फिल्म त एकदम डराएर है, हामी त फिल्म हेर्दै यस्तो गर्दै छोप्दै यस्तो गर्दै गरे, त्यो भनेको चाहिँ फिल्मको जित हो फेरि होइन, समर निरौलाको जित हो, सम्पूर्ण कलाकारको जित। ए के गर्छ यता?
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, चलचित्र मम्मीको काठमाडौँमा रेड कार्पेट प्रिमियर आयोजना गरिएको छ। कियोबेक्सको सिभिल महलमा चलचित्र मम्मीको प्रिमियर गरिएको हो। दर्शकबिन, चलचित्र मम्मी हेर्न पुगेका अधिकांश सिनेकर्मी यो चलचित्र हेर्ने क्रममा डराएका थिए। यो चलचित्रको प्रिमियर सोमा प्रियँका कार्की, दिया मास्के, सुलक्षण भारती लगायतले चलचित्रमा काम गर्दाको अनुभव सुनाए। प्रिमियर सोमा यो चलचित्र हेरेका निर्देशक दीपाश्री निरौला, अभिनेत्री केकी अधिकारी, अभिनेता सलोन बस्नेत, सलिनमान बनियादेखि विभिन्न चलचित्रकर्मीले के भने त, उनीहरूको भनाई यहाँ प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौँ मम्मीको प्रिमियर सोको कार्यक्रमतर्फ।
फिल्म त एकदम डराएर है, हामी त फिल्म हेर्दै यस्तो गर्दै छोप्दै यस्तो गर्दै गरे, त्यो भनेको चाहिँ फिल्मको जित हो फेरि होइन, समर निरौलाको जित हो, सम्पूर्ण कलाकारको जित। ए के गर्छ यता? बोल्न दिँदैन जस्तो छ।
सातो उठायो नि त।
फिल्म हेर्दा पनि यस्तै गर्नु, यस्तै।
हजुर।
एकदमै म एकदम डराउने मान्छेमा पर्छु होइन, सानसानो छायाले पनि मलाई तर्साउँछ होइन, तर अब त्यो नेचर हो। उहाँहरूले पनि एकदमै राम्रो काम गर्नु, यो प्लस पोइन्ट हो फेरि, उहाँहरूले डराउनु सक्नु हामीहरूलाई भनेको चाहिँ फेरि प्लस पोइन्ट हो नि त।
राइट।
तपाईँलाई फिल्मभित्र के कुरा चाहिँ इन्ट्रेस्टिङ लाग्यो अलि?
लास्टको मेसेज एकदमै राम्रो छ, जुन मेसेज म यहाँ भन्दिनँ, त्यो दर्शकहरूले हेर्नै पर्छ 25 गतेदेखि। एकदमै राम्रो मेसेज दिनुभएको छ र त्यो मेसेज मिनिङफुल छ, र त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। पिङ्कुको एक्टिङ बब्बाल छ, बब्बालै गरेको छ उसले। दिया, सानो बच्चाहरू सबैजनाको राम्रो छ। सुलक्षणजीले पनि A1 काम गर्नुभएको छ, सबैको राम्रो छ फिल्म। जुन उद्देश्यले बनाएको हो यो चलचित्र, यहाँ साइकोलोजिकल कुराहरू छ, थ्रिलर छ, सबै कुराहरू छ। जुन उद्देश्यले बनाउनु भएको छ उहाँहरूले जित्नु भएको छ होइन।
हजुर, दिपाजीले नै भने जस्तै र अलिकति थप्नु पर्दाखेरि चाहिँ यो I think horror thriller जनरमा बनेको one of the best Nepali movie so far हो जस्तो लाग्छ मलाई। नवनिर्देशक हुँदा हुँदै पनि उहाँको स्टोरी टेलिङ टेक्निकली यति स्ट्रङ बनाइएको छ फिल्मलाई होइन, साउन्डमा यति राम्रो काम गरिएको छ र कास्टिङ यति राम्रो, ब्रिलियन्ट कास्टिङ भन्छु म चाहिँ। प्रियँका, दियादी, सुलक्षणजी, चाइल्ड आर्टिस्टहरू थ्रु आउट उहाँहरूले यति राम्रो पर्फर्म गर्नुभएको छ र त्यो थ्रिल चाहिँ इन्ट्रिगिङ छ क्या, तपाईँलाई फर्स्ट टु लास्ट तपाईँलाई कहीँ बोर हुने मौका दिँदैन, यति इन्ट्रिग गरेर राख्छ फिल्मले। वान आफ्टर the other तपाईँको स्टोरी अनफोल्ड हुँदै जाँदाखेरिको त्यो जुन मजा दर्शकहरूले कति फिल्ममा मिस गर्नुहुन्छ नि, त्यो चाहिँ यो फिल्ममा भरपुर पाउनुहुन्छ। कति दर्शकहरूले बोक्सीको घर हेर्दा पनि हामीले चाहिँ एकदम हरर होइन, जम्प तर्सिन पाऊँ भनेर गएको थियौँ, तर अलिक धेरै तर्सिन पाइएन के के जे भन्दै निस्किनु भएको दर्शकहरू पनि हुनुहुन्थ्यो। भनाइको मतलब हाम्रो त्यो दर्शकहरू पनि हुनुहुन्छ जसलाई चाहिँ out and out horror genre असाध्यै मनपर्छ र हामीले चाहिँ हाम्रो चलचित्र बनाउने क्रममा त्यो जनर मिसिङ गरेको कारणले गर्दा ती अडियन्सहरू पनि मिस गरिरहेको थियौँ। सो उहाँहरूको लागि चाहिँ यो चलचित्र मम्मी बनेको छ र अब आउँदो शुक्रबारदेखि चलचित्र प्रदर्शन हुँदैछ र यसलाई चाहिँ पछि युट्युबमा कहिले आउला र कुरुला भनेर नसाँच्नु होला, किनभने हरर फिल्मको मजा भनेको चाहिँ सिनेमा हलमा हेर्दाखेरि नै मजा आउँछ, जसरी यसलाई बनाइएको हुन्छ। सो यस्तो मजाको एक्सपिरियन्स भयो, मलाई चाहिँ एकदम मजा लाग्यो र हाइली रेकमेन्ड गर्छु म चाहिँ फिल्म।
फिल्म हेर्दाको भित्रको केही एक्सपिरियन्स बताइदिनु।
मलाई as an audience horror genre एकदमै मनपर्ने जनरामा पर्छ, थ्रिलर पनि मनपर्छ मलाई र थ्रिल मेन्टेन गरेको छ फिल्मले होइन। अब प्रियङ्काको यति राम्रो पर्फर्मेन्स देख्नुहुन्छ तपाईँले after such a long time होइन। ऊ किन यहाँ छ, के कारणले उसको एउटा राम्रो कलाकार सधैँ राम्रो कलाकार हुन्छ र भेरिएसन दिन सक्छ भन्ने एउटा राम्रो कम्प्लिट उदाहरण हो प्रियङ्का होइन। दियादी सुलक्षणजी त थिएटर ब्याकग्राउन्डबाट आउनुभएको, उहाँहरू खारिएर आउनुभएको छ, त्यसमा शङ्कै छैन। तर I think प्रियङ्काको लागि पनि यो फिल्म चाहिँ छुटाउनै नहुने फिल्ममा परेको छ मेरो लागि।
मसँग बस्ने एकजना पात्र हुनुहुन्थ्यो, उहाँले फिल्म साँच्चै पुरै फिल्म राम्ररी हेर्न सक्नु भएन क्या, डराएर। उहाँलाई देखेर म आफै डराइरहेको थिएँ। म त तल तल कहिले सिटको तल बिरालो हिँड्छ कि भन्ने पनि डर लाग्छ होइन, अनि यताबाट कोही आउँछ कि भन्ने डर लाग्छ, किनभने यो माहौलै उहाँहरूले यसरी सिर्जना गरिदिनु भएको छ कि तलदेखि माथिसम्म आउँदाखेरि हामी अबि अबि गर्दै गर्दै यहाँ आयौँ, त्यस्तो छ होइन।
हो, थ्रु आउटै त्यस्तो छ।
किन हेर्नु न यहाँनिर यस्तो के के झुन्डाइदिएको छ होइन, त्यो एटमोस्फियरले पनि त्यो कुरालाई अझै धेरै प्लस गर्छ के। त्यस कारणले गर्दा त्यो फिल आउनु भनेको चाहिँ, किनभने हामी पनि त मेकर हो नि त, हामीलाई त फिल्म भनेर हेरिन्थ्यो होला नि त, तर होइन उहाँहरूले बाँध्न सकेरै अनि हामीलाई डर लागेको हो नि त। अनि फिल्म कसैलाई एकदमै डर, नेपाली फिल्मले चाहिँ यस्तो डर देखाउँछ भनेर सोच्नु भएको छ भने चाहिँ यो फिल्म चाहिँ तपाईँहरूको लागि उपयुक्त हुन्छ होइन।
हजुर।
अडियन्सलाई चलचित्र हेर्नुहोस्, किनभने यो चलचित्रले चाहिँ तपाईँहरूलाई अर्कै जोनमा पुऱ्याउँछ, त पुऱ्याएर सक्सेस गराउँछ तपाईँहरूको जुन ड्रिम हुन्छ नि। यो नेपाली चलचित्रले चाहिँ यो डराउने चलचित्रले चाहिँ हँसाउँछ भन्ने खालको जुन कुराहरू छ यसलाई चाहिँ पुरै चिरफार गरिदिन्छ। यो चलचित्रले चाहिँ तपाईँहरूलाई भरपुर सन्तुष्ट दिन्छ।
करिश्माजीलाई कस्तो लाग्यो?
हजुर करिश्माजी भन्नु त।
नमस्ते, म करिश्मा होइन।
हजुर करिश्माजी भनिदिनु त उहाँलाई।
होइन, आधी टाइम त मैले खासमा मुभी हेर्न सकिनँ because horror is not my genre, but यहाँ चाहिँ फरक किसिमको मुभी बनेको छ नि त, फरक जनरामा भनेर चाहिँ म आएको थिएँ। अनि एकदम एकदम एकदमै डर लाग्यो मलाई चाहिँ। सानो सानो त्यो music, background music is very intense के। सो ब्याकग्राउन्ड म्युजिकले पनि it keeps you on your toes. अनि अलिकति डर लागिरहेको थियो, मैले आँखा बन्दै थियो मेरो, मैले चाहिँ हेर्न सकिनँ। तर उहाँले भन्नुभएको जस्तै इन्डिभिजुअल एक्टर्सहरूको पर्फर्मेन्स चाहिँ एकदमै कमेन्डेबल छ, एकदम एकदम। प्रियङ्का दिदी has done a wonderful job, हाम्रो दिया दिदी अनि सुलक्षण सर, एकदम हाम्रो आयुषी होइन, अनि Jibin, everyone has done a wonderful job. Overall story is very nice.
यस एकदमै चिल्स दिनुभयो, एकदमै डर लाग्यो, एकदमै हेर्दा हेर्दै पनि त्यो साउन्डले गर्दा एकदमै जम्प स्केयर्सहरू दिएकोमा एकदमै डर लाग्दो फिल भयो। दियाजीले पनि एकदमै उहाँले एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको थियो र एकदमै साँच्चीकै भूतै आए जस्तो पनि फिल भयो। सो एकदमै रमाइलो लाग्यो र एकदमै जम्प स्केयर्सहरूले एकदम रमाइलो फिल भयो।
भूतसँग किन डराउँछन् होला भन्नुभएको?
समाजमा किन यो भूतको कसरी त्यो मान्छेहरूमा जसरी तपाईँहरूले क्यारेक्टर गर्नुभएको छ त्यो चिजहरू देखिन्छ कि समाजमा के भइरहेको होला त्यो चाहिँ?
I think अब यो एकदमै धेरै अगाडिदेखि हामीभित्र बसिसकेको चिजहरू हो जस्तो लाग्छ क्या। जस्तो मैले हजुरले भन्नु खोजेको कुरा बुझेँ, एउटा कालो बिरालोसँग भयो, यस्तो यस्तो चिजहरूसँग I think त्यो जरैबाट हटाउनलाई एकदमै धेरै टाइम पनि लाग्छ। अनि अर्को एकदमै कन्ट्रिब्युटिङ फ्याक्टर I think फिल्मसहरू पनि हो। जसरी फिल्महरूले देखाउँदै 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 जान्छ त्यसरी नै हामीले त्यो रियल हो भनेर एक्सपेक्ट पनि गर्न थाल्छौँ नि त। तर साँच्चै हो कि होइन अब त्यो त I think कसैले पनि त्यो कुराको आन्सर दिन सक्दैन कि साँच्चीकै भूत कस्तो हुन्छ या भूत पनि कति टाइपको हुन्छ, कति प्रकारको हुन्छ, अब यस्तो कुराहरूको आन्सरहरू त मसँग पनि छैन। तर यो अन्धविश्वास अब कतिजनालाई चाहिँ पुरै विश्वास होला, कतिजनाले अन्धविश्वास भन्नुहुन्छ होला। I think सबैजनाको आफ्नै अन्डरस्ट्यान्डिङ छ होला यो विषयमा। तर धेरै अगाडिदेखि हाम्रो मनमा बसिरहेको कुरा भएर पनि होला सायद।
दिया चाहिँ मान्छेको मनमा भूत बसाउनमा सिनेमाको पनि ठुलो हात हुन्छ, के लाग्छ तपाईँलाई?
एकदम हुन्छ नि, किन नहुने। हामी सिनेमा हेरेर नै हुर्केको। यो अब त कति वर्षको सोसाइटी त छ नि, सिनेमा बिना सोसाइटी नै छैन जस्तो लाग्छ।
अलिक पछाडि जाऊँ यो माइकले टिपेन, टाँसिसक्यो माइक।
अनि सिनेमा चाहिँ सोसाइटीको रिफ्लेक्सन हो, अनि सोसाइटी चाहिँ सिनेमाको रिफ्लेक्सन हो। कुन केबाट आएको र कुन केबाट हो भन्ने चिज अब त छुट्याउनु पनि सकिँदैन जस्तो लाग्छ। अन्धविश्वास हो जस्तो लाग्छ। जुन चिज हाम्रोमा हामी इन्सिक्योर छौँ क्या, त्यो इन्सिक्योरिटीलाई क्यास गर्ने हो। कुनै कुनै चिजहरू सायद कोइन्सिडेन्टली निको भइरहेको हुन्छ, अनि त्यो चिजलाई नि पास अन हुन्छ नि त, एउटाबाट एउटा अर्को एउटा एक कान दुई कान मैदान हुन्छ नि, त्यो भएपछि मान्छे इन्सिक्योरिटीलाई क्यास गरेर आएको उनीहरूले त्यो इन्सिक्योरिटीलाई क्यास गर्न चाहिँ एकदम सजिलो छ क्या। त्यही चिजको चाहिँ पुस्ता बाई पुस्ता चाहिँ गइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
त्यसको साइन्सले पनि एउटा रिजन त दिन्छ हेर्नुहोस् होइन, तर अब हामी कल्चरल्ली हेर्ने हो भने त्यस्तो भएको चिजहरू हामीले देखेको पनि छौँ होइन। अब यसलाई कसरी भन्नुहुन्छ, दिन र रात हुन्छ नि, त्यो पोजिटिभ नेगेटिभ सिमिलर कुरा हो, त्यो नर्मल कुरा हो जस्तो लाग्छ। यसले अब यसलाई हामीले बुझ्न चाहिँ अझै बाँकी नै छ। अब यस्तो छ, अब गाउँतिर जाँदाखेरि
यो कुरा हो त, तपाईँलाई लाग्छ यो कुराहरू?
होइन, अब म एउटा नलेजले बिलिभ गर्दैन, एउटा नलेजले बिलिभ गर्छ क्या, म बिचमा छु। त्यो
प्रियङ्काजी, जुन कुरा मैले भने के त्यो होला त, त्यस्तो लाग्छ त?
हजुर, अब त्यो मैले अघि पनि भने सबैजनाको आफ्नो विश्वासको कुरा हो र अलिकति दियाले भनेको कुरा पनि म सहमत छु कि कहिलेकाहीँ ठ्याक्क कोइन्सिडेन्टली आफ्नै नेचुरल तरिकाले केही चिज हुन्छ, तर त्यही टाइममा हामीले केही पूजाआजा या केही अब नराम्रो चिज भयो भने चाहिँ यसले गर्दा भयो भन्छौँ, राम्रो चिज भयो हाम्रो लाइफमा भयो भने ए भगवान्ले गर्दाखेरि भयो होला, तर मेबी त्यो टाइमिङमा त्यो हुनै लेखेको थियो होला पनि हुनसक्छ, maybe was just meant to be. तर सबैजनाको विश्वास हो होइन, कसैको विश्वास राइट कसैको रङ पनि भन्न मिल्दैन। I think यो कुरामा चाहिँ मलाई चाहिँ हरर जनर एकदमै मनपर्छ। सो डराउने भन्दा पनि म I get very thrilled कि एकदम त्यो यस्तो यस्तो गरेर हेर्न मन लाग्छ क्या मलाई चाहिँ। तर त्यो गरेर घर गइसकेपछि राति सुत्न नसक्नेमा चाहिँ म पर्दिनँ, म त्यतिखेरै बिर्सिन्छु, तर त्यो थ्रिल मलाई मनपर्छ क्या हरर फिल्मको। सो खासै डर चाहिँ लाग्दैन, I get really excited horror film हेर्दा डर लाग्छ, थ्रिल हुन्छ।
म थ्रिल हुन्छ, डर चाहिँ मलाई पनि लाग्दैन। त्यो थ्रिल, त्यो सबैभन्दा मलाई चाहिँ थ्रिल गर्ने चाहिँ साउन्ड हो सिनेमाको। अनि हरर मुभीमा चाहिँ it's very important कि साउन्डले के भूमिका निभाउँछ, त्यसले चाहिँ मलाई एकदम एक्साइटेड गर्छ।
जङ्गलको बिचमा
म बरु तर्साएको तर्सै गर्थेँ हाँसेर,
सो त्यही दुईजना भूतसँग नतर्सिने भएरै मैले उहाँहरूलाई लिएको हो।
सबैभन्दा सुटिङमा तर्साउने मान्छे प्रियँका हो। घरि के आवाज बनाउने, घरि के आवाज बनाउने, कहाँबाट कराउने, यहाँ
तपाईँहरू सुटिङमा पनि आफै आफै तर्साउने काम गर्नुभयो भन्ने
होइन मैले चाहिँ गर्थेँ, मलाई एकदम रमाइलो लाग्छ कि।
मैले चाहिँ कहिले गरिनँ, म चाहिँ हँसाइरहेको थिएँ यिनीहरू तिनजनालाई, बोर हुन्थ्यो तल सुटिङ भएर माथि सुटिङ भएर कोही चाहिँ
हामीले गरेनौँ।
सो म चाहिँ बेला बेलामा तर्साउँथेँ, रमाइलो लाग्थ्यो।
कुरिरहेको हुन्थ्यो, म अति हँसाउँथेँ उनीहरूलाई, जिस्काएको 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 चाहिँ यति हाँसेँ यिनीहरू मसँग, हो कि होइन?
आज त सबैजना डराएको फिल गरेँ मैले लिटरली। होइन, मलाई त अभियसली मैले यो फिल्म खेलेको भएर मलाई थाहा थियो यो स्टोरी प्रोग्रेसन यताउति नै। हामीले बारम्बार भनिरहेको थियौँ कि एकदमै धेरै हरर मात्र एलिमेन्ट होइन, यो साइकोलोजीसँग खेलेको फिल्म हो भन्ने कुरा। र I think त्यो कुरा अब चाहिँ प्रिमियर पछि धेरैजनाले थाहा पनि पाउनुभयो होला। So I feel like audience enjoy the film र स्टोरी प्रोग्रेसन क्यारेक्टर्सहरू लिएर कथा जुन बढ्दै गइसकेपछि त्यसले चाहिँ डराउँछ तपाईँहरू भनेको थिएँ मैले। I think त्यो पाएँ पनि जस्तो लाग्यो मलाई। अब मैले आफै खेलेपछि मलाई त आउँदैन नि त, मलाई सबै थाहा हुन्छ नि त, यसपछि यो हुन्छ यसपछि यो हुन्छ भनेर। तर होइन, कुन कुन ठाउँमा अडियन्स अलिकति तर्सिन्छ भन्ने चाहिँ थाहा थियो, अनि त्यो एक्सपेक्ट गरिरहेको थियो, अनि त्यो त्यो ठाउँमा तर्सिनु भयो अडियन्सहरू।
मतलब
एक्सपिरियन्स ओभरअल
मेरो एक्सपिरियन्स राम्रो नै रह्यो। सबै सिनमा त म सुटिङमा पनि थिइनँ, तर मैले स्क्रिप्ट पढेको अनुसार चाहिँ यस्तो सिनेमा बन्छ भनेर चाहिँ सोचेकी थिएँ, त्यो चाहिँ पाएँ मैले। अनि मलाई पनि होइन, मलाई पनि थाहा थियो अब कहाँ तर्साउँछ के तर्साउँछ, तर त्यो तर्साउने साँच्चीकै जुन स्क्रिप्टमा आएको छ त्यो सिनेमामा आएको छ कि छैन, त्यो पोर्ट्रे भएको छ कि छैन भन्ने चाहिँ क्युरियोसिटी मलाई पनि थियो। सायद अरूको रियाक्सन जुन हामीसँग बसेर सिनेमा हेरिराख्नु भएको रियाक्सनले चाहिँ मैले चाहिँ त्यो पाएँ जस्तो लाग्यो। मेरो पनि त्यस्तो इन्काउन्टरहरू केही पनि भएको छैन।
त्यो त फनी इन्सिडेन्ट हो,
मलाई भूतसँग चाहिँ डर लाग्दैन, मतलब ब्याड एनर्जी, के अरे नेगेटिभ एनर्जी भन्ने चिजलाई चाहिँ म विश्वास गर्छु।
तिमी कसरी हाँसेको थियो त्यो दिन?
तर भूत भनेर चाहिँ त्यो तर्साउनुलाई के मरिसकेपछि जुन आत्मा हुन्छ भने त्यो तर्साउनुको लागि हो, हामीलाई हार्म गर्नको लागि हो भन्ने चिजलाई चाहिँ म चाहिँ त्यति विश्वास गर्छु।
मलाई त डर लाग्दैन, जुगासँग डर लाग्छ होइन,
मलाई त त्योसँग पनि डर लाग्दैन, जुगासँग पनि डर लाग्दैन, कस्तो डराएको यार।
त्यो जुगा।
I'll say something about this है। त्यसैले यो फिल्म अडल्ट सर्टिफिकेट हो भनेर हामीले सुरुमा पनि भनेको थियौँ। अनि जुन होस्ट हुनुहुन्थ्यो नि जेनिसाजी, उहाँले बारम्बार भन्नुभएको थियो तपाईँले बच्चाहरूलाई यो फिल्म देखाउनु भयो भने show it at your own risk भनेर। सो हामीले फिल्म सुट गर्ने बेलामा there are so many things that the kids are not expose to के, तर फिल्म हेर्नु भइसकेपछि त उहाँहरूले देख्नुहुन्छ नि त the whole thing. Although उहाँहरूलाई कथा विषयवस्तु थाहा भए पनि फिल्म जसरी नै त खिचिँदैन नि त, खिच्दाखेरि सर्टन चिजहरू उहाँहरूलाई बचाएर खिचेको हुन्छ, but when they see it then they get expose. त्यसैले the film has an adult certificate and kids are not suppose to watch. So लास्टमा चाहिँ I think म सबभन्दा पहिला I take this moment, I think we should all clap for Samar because उसको डिरेक्टोरियल डेब्यू फिल्म हो यो होइन। र मैले चाहिँ धेरै हरर फिल्म गरिसकेँ नेपालमा I think है, र जेन्युनली लाइक भूत भूतले तर्साएको होइन, तर just an overall horror theme, एउटा साइकोलोजिकल थ्रिलर फ्यामिली ड्रामा जहाँ स्टोरीमा अब के हुन्छ अब के हुन्छ भन्ने एउटा एक्साइटमेन्ट मलाई फिल भयो यो फिल्ममा। र I think that is why also I am very much heavily promoting this film होइन, आफ्नो जिउ ज्यान शक्ति लगाएर, किन जब आफूलाई स्टोरीमा बिलिभ हुन्छ र लाग्छ कि ओके यो चाहिँ राम्रो फिल्म हो, यो चाहिँ दर्शकले हेर्नुपर्छ भन्ने मेरो मनमा बसेको भएर चाहिँ म एभ्री डे डे नाइट कसरी हुन्छ यो फिल्म दर्शकसम्म पुगोस् भन्नेमा लागिरहेको छु। र म सँगसँगै I'm sure summer र Purnima and the entire team also feels the same thing. So horror, thriller, psychological drama, family drama, अलिकति स्पुकी सस्पेन्स तपाईँलाई मनपर्छ भने चाहिँ this is your film. Please come and watch it and please support these new makers. तपाईँ डिसपोइन्ट चाहिँ हुनु हुँदैन, यही भन्न चाहन्छु।